नामलिङ चियाबारी अन्तर्गत गोदामधुरा स्थित शिव मन्दिर जीर्ण अवस्थामा रहेको थियो। नामलिङ चियाबारी अन्तर्गत गोदामधुरा स्थित शिव मन्दिरलाई स्थानीय महान व्यक्तिहरू स्वर्गीय रविध्वज राई, स्वर्गीय आरएस राई, स्वर्गीय जेबी राई, स्वर्गीय मैतसिंह राई, स्वर्गीय एके राईद्वारा सन् 1970 सालमा निर्माण गरे पश्चात कुनै सञ्चालन समिति नभएको कारणले जीर्ण अवस्थामा रहेको थियो। यसै विषयलाई मध्यनजर राख्दै विगत केही महिना अघि मात्र नवनिर्माण समिति गठन गरिएको थियो। उक्त समितिमा सभापति राजेन राई, उपसभापति एमबी प्रधान, सचिव किस्मत गुरुङ, सहसचिव रिजु थापा अनि कोषाध्यक्ष मिलन भुटिया साथै गोदामधुरा, नयाँधुरा अनि कलवाला धुराको संयुक्तमा नवनिर्माण कमिटी गठन गरिएको थियो। उक्त समितिले आज मन्दिर पुनर्निर्माण गर्ने कार्य निम्ति साइत छोप्ने कार्य विधिवत रूपमा गरिएको छ।
नमस्ते, हामी नामरिङ चियाबारी, गोदामधुरा, नयाँ धुराको संयुक्त आयोजनामा यस ऐतिहासिक रूपमा हाम्रो बाँचेको यो शिव मन्दिरको पुनर्निर्माण समिति गठन गरेर फेरि यसलाई हामीले पुनर्निर्माण गर्ने हामीले एउटा जमर्को कसेका छौँ। र हाम्रा नामरिङ चियाबारीका महान हस्तीहरू स्वर्गीय रविध्वज राई, स्वर्गीय आरएस राई, स्वर्गीय जेबी राई अनि स्वर्गीय मैतसिंह राई, एसके राईको बाहुलीबाट, उहाँको सोचबाट यो मन्दिर निर्माण भएको लगभग सन् 1970 सालदेखि यो मन्दिर उहाँहरूले निर्माण गर्नुभएको थियो। र उहाँहरूले यो निर्माण गरिसके पश्चात अहिलेसम्म यस मन्दिरको कुनै एउटा कमिटी, सञ्चालन समिति एउटा कमिटी गठन भएको थिएन र यसलाई हामीले जीर्ण अवस्था भएको देखेर हामीले यसलाई मन्दिर नवनिर्माण समिति गठन गरेका छौँ संयुक्त आयोजनामा। र हामीलाई अहिलेसम्म यस मन्दिर निर्माण समितिलाई जसले सहृदय उहाँहरूले सहयोग गर्नुभएको छ, बाहिरबाट गर्नुहुँदैछ हामीलाई है, यस्तै हाम्रो चिनाजाना साथीहरूले गर्नुहुँदैछ। र यस मन्दिरको जो हामी तपाईँलाई अवस्था देखाइसकेका छौँ र यस मन्दिर कार्यक्रमलाई हामीले अघि बढाउनुको हेतुले आज यस मन्दिरमा भनिन्छ एउटा नयाँ बनिनुलाई पुरानो कुरो भत्किनुपर्छ भन्ने एउटा भनाइ छ। यसै भनाइ उक्तिलाई हामीले चरितार्थ गराउँदै आज यस मन्दिर समितिले आजको यो नितान्त यस डेट तोकेर हाम्रा पुजारी हाम्रा नारायण अधिकारीज्यूको बाहुलीबाट आज यस मन्दिरलाई हामीले एउटा सुरुवात एउटा साइत छोप्ने काम गरेका छौँ भने सम्पूर्ण महानुभावलाई, यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हामी मन्दिर नवनिर्माण समितिको तर्फबाट सहयोगको अपिल गर्दै हामी यहाँहरूलाई